ढोका रे।
भाग्यमानी भयो, सन्चै आइस?
सन्चै आए। सन्चै छौ?
अँ, सन्चै छु। आइज, भित्र बस।
भइगयो आमा, म बाहिर बस्छु नि त।
ल ल बाबु, ल आइज बस, थाकेर आएको होला। ल ल बाबु, बसेर रहेछ, म चिया साया बनाइदिन्छु।
ल ल आमा, चिया साया बनाउँदै गर्नु, म यसो गाउँ घुमेर आउँछु।
मनमाया, ए मनमाया, माथिर धर्मे आउँछ रे, विदेशबाट आएन, भेटघाट गर्न पनि आएन। ऋण लगायो 3 वर्ष भइगयो, साउ ब्याज दिने केही सुर्ता गर्दैन। म त्यसलाई भेटिन आउँछु है।
त्यहाँलाई ऋण नदिनु भन्दा मान्नु भएन, हातले दिएर खुट्टालाई दुःख। अब जे गरी झार्ने आफै झार्नु।
कुरा गर्छौ सल्यानी, भोट्या फेर हल्लेनी। अब क्या गर्नु, गाउँको केटो हो, कमाइ काज गरिन तिरेला। अब विदेशमा गइन आफ्नो गाउँको केटोले प्रगति गर्ला भनिन द्याउ हो। अब केटो बेमान निस्क्यो, म क्या गरौँ? त्यसलाई घोग्रे ठ्याक लाइन झार्न त मैले जानेको छु, तँ क्या चिन्ता गर्छे? ए भिमे, ल्याले छाता लिन आइज त, त्यहाँ भुकिनौ हामी दुईजना।
जे गर्नु गर्नु, हजुर नै गर्नु, मलाई थाहा छैन।
काजी साहब आउनु भएको छ, घरमा को छ?
हजुर हजुर। ओहो, काजी साहब आउनुभयो।
नमस्कार नमस्कार माइली, क्या छ, सन्चै छौ? धर्मे आउँछ रे भन्ने सुन्याउ छु, भाका नागिसक्यो, ऋण साउ ल्याइन, केही तिर्ने सुरसार पनि गरेन। अनि कमाइ काज के कति ल्यान आउँछ, भाका नागिसक्यो, कहाँ छ अहिले त्यो?
आउन त आयो छ, भर्खर आयो हो। अहिले गाउँतिर गयो छ, कमाइ काज कति ल्याउँछ के गराउँछ मलाई भनेको छैन, आयो भने म भनिदिन्छु।
कुरा गर्छौ सल्यानी, भोट्या फेर हल्लेनी। के म तिम्रा घरमा घरिघरि आउला भनिन मैले पैसा दियाउ तिमीलाई? 3 वर्ष भइगयो, सावा ब्याज दिने केही सुरतार छैन। म अरू केही जान्दिनँ, तुरुन्त धर्मे आयो भने मलाई भेट्न पठाइदिनु मेरा घरमा। म तिम्रा घरमा घरिघरि आउँदिनँ अब।
हुन्छ काजी साहब, धर्मे आयो भने म भनिदिन्छु।
ल माइली, म अहिले गएँ, धर्मेलाई तुरुन्त भोलि भेट्न पठाइदिनु है त। हिँड भिमे।
ए केटा, सन्चै?
ए बट्टा, कहिले आयो कि विदेशबाट? क्या सन्चै छै? आइज आइज, यता बस, आइज।
अनि सेरे, के छ त हालखबर? अनि सन्चै छ?
यस्तै छ अब गाउँघरमा हल्लीचल्ली होइन, खाने बस्ने। अब तँ त विदेश गएर कमाइरहेस्, केही पैसा जुटाउलास्, केही पैसा कमाउलास्। हामी त यस्तै छ, डुल्ने खाने।
विदेश त गइयो।
ठिक छ, के छैन।
अब कमाइ काज के कस्तो हुनु र, जे जस्तो भए पनि बाँचेर आइयो, यहीमा खुसी छु। बरु हामी केटाहरू मिलेर केही रमाइलो गर्नुपर्छ।
अँ बट्टा, रमाइलो त गर्नुपर्छ। तीज आउँछ केटा त जमजम्ती। क्या हामी त आएर रमाइलो गर्ने। ए साउनी, एउटा चिया ल्याउनु त, चाय ल्याउनु त। धर्मे आउँछ के विदेशबाट, धर्मे।
ए, धर्मे पनि विदेशबाट आएको रहेछ नि, लौ चिया।
होइन, को केटीहरू हुन्? एकदम चमक धमक गरी हिँडेका छन् त।
हो र, ती के हाम्रो काजी साहब, यहाँ गाउँको काजी साहब हो, त्यहाँको छोरी चम्पा, चिन्दैनस् तैँले?
ए, माथि काजीको छोरी चम्पा, यति ठुलो भयो त?
होइन साउनी, कता गइदिएको? चुरोट पनि ल्याउनु होला है।
यो धर्मे कहाँ गयो? अहिलेसम्म नि आएन, चिया सिलाइसक्यो।
होइन, यिनी आमा किन कराइरहन्? आएँ त म।
किन ढिलो गरिस् त? कहाँ गएको थिइस्? काजी साहब आउनु भएको थियो अघि न, धर्मे कहाँ छ त भनेर सोध्नु भएको थियो। गाउँ डुल्न गएको छ भन्दै आउन्।
के गर्नु त? कोसिस त मैले गरेकै हो क्यारे। अब विदेशको ठाउँमा पैसाको बोट हुँदैन। अब तिरौला नि त काजीलाई।
के गर्ने त? आश भरोसा तेरै छ। जो गर्ने तैँले गर।
यत्री भएकी छोरी लखर लखर गाउँ डुलेर हुन्छ?
भइगयो नि त मनमाया। अब अल्लारे केटाकेटी छे, काजीको छोरी हो, अलिकति उछृङ्खल, अलिकति रमाइलो त भइहाल्छ नि।
शिरमा टेकाउँदै जानु छोरीलाई, भोलि गएर कुन चाहिँ लफङ्गोसँग हिँडिन्छ अनि थाहा पाउनु होला।
के नकर चाहिँ, मेरो छोरी कहाँ त्यस्तो गर्ली, किन नाक कटाउली मेरो? गर्दिन त्यस्तो। चुप लाग त। ल ल छोरी जा, भित्र गएर खाना पकाउने तयार गर।
आमै, तल काजी साहबले बोलाउनु भएको रहेछ। म एकछिन काजी साहबलाई भेटेर आउँछु है।
ल ल, चाँडै गएर आइस है, म खाना पकाएर राख्छु।
काजी साहब, काजी साहब।
होइन, को आयो छ फेरि?
काजी साहब, नमस्कार।
नमस्कार, नमस्कार। ए, धर्मे होस्? ल, ल, आइज, बस। धर्मे, अनि सन्चै आइपुगिस् त? म हिजो तेरो घरमा गया थिएँ क्यारे, त अब कता गाउँ डुल्न गया रहेछस्। अब तँलाई पनि थाहा छ, हेर, 3 वर्ष अगाडि मैले तँलाई 1 लाख रुपियाँ दिया हुँ। साउ ब्याजसँग अब कति भइगयो हिसाब जोडिकन कमाइ काज कति ल्याउँछस्, तुरुन्त मलाई अब हिसाब चुक्ता गरिदेऊ है त।
के गर्नु काजी साहब, सोचे जस्तो भएन। जे जस्तो भए बाँचेर म नेपाल आइपुगेको छु। हजुरको साउ ऋण सबै म कमाएर तिरौला।
छोरी सुन त, धर्मे पनि आयो रहेछ, चिया छ कि ल्या त। सुन धर्मे, भाका पनि धेरै नागेको, अब म धेरै कुर्न सक्दिनँ। अब तैँले मलाई तुरुन्त 1 महिनाभित्र सावा ब्याज दिनुपर्छ है त।
1 महिना त नभन्नुहोस् काजी साहब, 6 महिनाको भाका दिनुहोस्, म सावा ब्याजसँग चुक्ता गर्नेछु।
ल ठिकै छ त, तँलाई मैले आफ्नो गाउँघरको केटो भनिकन 6 महिना भाका दिए, तर 6 महिनापछि पनि तैँले दिएनस् भने चाहिँ राम्रो हुँदैन नि। ल ठिक छ, आज अब म पल्लो गाउँमा थिएँ, मिटिङमा जानु छ। 6 महिना खटाइस् भने तँलाई चाहिँ म पछि भोग्रे ठाक लाउँछु नि फेरि।
त्यसै रे धर्मे कहाँ गएको छ? त्यसलाई त फोनै लागेको छैन। त्यो कहाँ गएको छ? कसलाई फोन गरिरहेको छ?
खै मलाई पनि थाहै छैन कहाँ गयो।
कहाँ गएको छ?
ए बड्डा, तिमीहरू यहाँ छौ? ए मैले कहाँ कहाँ खोजिनँ तिमीहरूलाई।
ए यार, मैले त तँलाई खोजिरहेको, तँलाई फोन हाने मैले। तेरा फोन किन आउँछ? तेरा फोन के बिगारेर फालिदिन्छु क्या?
हे यार, म छुट्टै तनावमा छु कि यार, आज ठुलै हात परेको छ।
ए बट्टा, क्या माल परेको छ? क्या माल परेको छ? क्या देखा, देखा, क्या माल परेको छ? देखा न, देखा न।
होइन कि बड्डा, आज म काजीको घर गएको थिएँ अनि
हो बट्टा,
बड्डा कहाँबाट ल्यायो? कहाँबाट हात पारे यो? यो राख्नुपर्छ।
2-2.5 लाख रुपियाँ बढी जान्छ। तब बेचिन पचाउने हो यसलाई।
होइन बड्डा, काजी साहब कोही हो, भेटायो भने त थाहा पायो भने त मार्छन् फेरि।
केही हुँदैन कि बड्डा, यहाँ त पचाउने हो यसलाई, यता त खाल्ने हो यसलाई। क्या डर को काइछ पहिले थाहा पचाल्ने यसलाई।
अनि यो पचाउने आइडिया छ तिमीसँग?
ए किन नहुने बड्डा, म सुनार चिनाउँछु, गइजाऊ बेचेर आउन।
हो त।